हो, मेरो हस्पिटल छ, मेरो अरू बिजनेसहरू पनि 5-7वटै बिजनेस छन् है। पैसा मलाई खासै यो कम्पनीबाट चाहिएको थिएन, नचाहिए पनि आफै कम्पनीले खातामा महिनै पछि जम्मा गर्न थाल्यो। अहिले 2 महिना भयो, मेरो चाहिँ लाखभन्दा बढी, एक पहिलो महिना 1,25,000, दोस्रो महिना 1,50,000को दरले बढ्दै यो चाहिँ के त यो कम्पनीको प्रोडक्ट युज गरे बापत मैले अरू केही पनि गरेको छैन है। यो कम्पनीको प्रडक्ट युज गरेँ र मन परेको कुरा अर्कालाई सेयर गरेँ, त्यति हो मैले गरेको होइन। अब जस्तै उहाँले अहिले 50-55 हजार रुपियाँ कमाउनु भएको छ, उहाँले 5-6 लाखको व्यापार गरे बापत उहाँको कारणले 35-40 हजार रुपियाँ मलाई नाफा आइरहेको छ। हेर्नुहोस् है, यो कम्पनी चाहिँ डाइरेक्ट सेलिङ रहेछ, यो कसरी आयो भन्ने कुरा आउला होइन। अब जस्तै यो तेल होइन, जस्तै इक्जाम्पलको लागि इन्डियामा चाहिँ प्रोडक्सन हुन्छ होइन, यो तेल कसलाई दिन्छ? नेपालमा डिलरलाई दिन्छ, डिलरले कसलाई दिन्छ? होलसेलरलाई दिन्छ, होलसेलरले कसलाई? रिटेलरलाई, रिटेलरले कसलाई? कस्टमर तपाईँ हामीलाई। भनेपछि 4-5 दर्जा तपाईँहरूको चाहिँ के त नाफा खाँदै नाफा खाँदै होइन, मिनिमम 40-50% नाफा जति कसले खान्छ? यो मिडिएटरले, विभिन्न होलसेलरले भनौँ डिलरले अथवा रिटेलरले खाँदै हामी कस्टमरकोमा आउँदाखेरि 40-50% महँगो पर्छ। तर यसले के गर्यो? डाइरेक्ट कम्पनी टु होइन कस्टमर कहाँ, तपाईँहरू कहाँ पुर्याइदियो, त्यो पनि होम डेलिभरी गरेर। हेर्नुहोस् है, त्यसले गर्दा त्यो बिचको नाफा तपाईँ हामीलाई नै के त यसले फिर्ता दिएको छ। 10% उसले राखेको छ, अरू पैसा सबै हामीलाई नै फिर्ता दिएको छ, डाइरेक्ट घटाइदिएको छ। जस्तै इक्जाम्पलको लागि फ्रुटी तपाईँहरूले चाहिँ 265 रुपियाँमा यहीँ सपिङ मलहरूमा तपाईँहरूले किन्न सक्नुहुन्छ होइन। 265मा चाहिँ के त जुन फ्रुटी किनिन्छ यो कम्पनीले कति दिएको? 255मा होइन। डाइरेक्ट 10 रुपियाँको डिस्काउन्ट पनि भएको छ र इन्डाइरेक्टली तपाईँको खातामा यसले फेरि बोनस 4% हालिदिइराखेको हुन्छ। भनेपछि होइन यो प्रडक्ट किन युज नगर्ने भनेर मैले यो प्रडक्ट युज पनि गरेँ र यो प्रडक्ट चाहिँ के त ब्रान्डेड प्रडक्ट रहेछ। फेरि अर्को कसरी ब्रान्डेड भन्दा यो चाहिँ न टिभीमा एड दिएको छ, न विभिन्न किसिमका होर्डिङ बोर्ड राखेको छ। मलाई मन पर्यो, मैले तपाईँलाई माउथ टु माउथ क्या, मैले तपाईँलाई भनेको छु, तपाईँले अर्कोलाई भन्नुभएको छ, अर्कोले अर्कोलाई भनेको छ। यो प्रडक्ट अहिले दिनको 65 लाखको व्यापार भइरहेको।